आज पुस 29 गते मङ्गलबारको दिन र हिजो फाइनली हाम्रो तरङ्गको ह्याकाथन पनि सकियो र आज चाहिँ हामी यहाँनिर फेरि ब्याक टु वर्कमा हामी छौँ है। सबैजना आफ्नो काम गर्दै हुनुहुन्छ। यहाँ युमी म्यामले पनि केही भनिदिनुहोस् न त ल।
केही सीता म्याम पनि आइसक्नु भएको छ।
ल, अनि हिजो राति चाहिँ हाम्रो यो के अरे एड्भान्स एक्सेलमा चाहिँ कहिले नफेस गरेको प्रब्लम फेस गऱ्यौँ हामीले। क्लासमा के भइदियो हिजो अब म्याक्सिमम् स्टुडेन्टहरू हुनुहुन्थ्यो क्लासमा चाहिँ 48जना जति चाहिँ आउनुभयो। त्यहाँदेखि चाहिँ अरू स्टुडेन्टहरूको चाहिँ कनेक्सन चाहिँ भइरहेको थिएन रहेछ। मलाई पनि थाहा थिएन। अनि म पनि पछि कनेक्ट हुनु जाँदाखेरि चाहिँ त्यो मलाई पनि त्यस्तै कनेक्टै हुनु पाएन। त्यो चाहिँ सायद गुगलको बगै जस्तो लाग्यो। त्यो अहिलेसम्म हामीले फेस गरेको थिएनौँ। सायद बग बन्टी हानिदिनुपर्छ कि क्या गुगललाई, पैसा कमाइदिनुपर्छ कि क्या गुगलदेखि है। बग बन्टी बगै जस्तै छ है त्यो गुगलको। अनि फेरि हामीले ट्राई गर्दाखेरि चाहिँ अनि फेरि मजाले लगइन भइरहेको थियो र धेरैजना स्टुडेन्टहरू पनि अत्तालिराख्नु भएको थियो। नअत्तालिनुहोस् होइन, हाम्रो पहिलोपल्ट होइन, हामीले 10 वर्षदेखि यो चिज गर्दै आएको हो। अनि हाम्रो एट the same time हाम्रो लगभग 15-20वटा कोर्स पनि रनिङ हुँदैछ। अब एक्सलमा कतिजना चाहिँ छ र होइन, 80जना त हो नि। अरू क्लासमा अब हाम्रो लगभग 150 स्टुडेन्ट हुँदा पनि चलिरहेको छ। हिजो चाहिँ त्यही हो प्रब्लम भनेको सायद जहाँसम्म लाग्छ के जस्तो लाग्छ, गुगलकै प्रब्लम हो त।
त्यस्तै छ।
गुगलकै प्रब्लम हो त्यो 100% हो। अब आज हेरौँ आज के हुन्छ है। अब आज पनि त्यस्तै भयो भने चाहिँ हाम्रै प्रब्लम हुनसक्छ, तर जहाँसम्म लाग्छ हाम्रो प्रब्लम चाहिँ होइन जस्तो लाग्छ। किन भन्दाखेरि मैले अरू सरहरूलाई पनि, हाम्रो अरू सर अरू फ्याकल्टीको सरहरूलाई पनि सोधेँ होइन, हाम्रो अरू क्लासमा चाहिँ स्टुडेन्टहरू इन हुनुभयो कि भएन र सबैजना इन हुनुभएको रहेछ। अनि ज्याङ्गामा लगभग 80-90जना इन हुनुभएको रहेछ। प्रब्लम भनेको चाहिँ हिजो हामीले यसो हेर्दाखेरि चाहिँ यो एक्सेल क्लासमा मात्रै देख्यौँ र अनि हिजोको क्लासलाई चाहिँ हामीले क्यान्सल गरेर अब आजदेखि हामीले क्लास चाहिँ फेरि रिज्युम गरेको छौँ। अब आजदेखि चाहिँ हाम्रो नयाँ क्लास एक्सेलको स्टार्ट हुँदैछ है त। अनि तपाईँहरूले यो भिडियो हेर्दाखेरि अब आधी घन्टा बाँकी हुन्छ क्लास स्टार्ट हुनुको लागि। अनि तपाईँहरूसँग समय छ भने तपाईँहरूले रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ है त। ल, अनि के के हुन्छ म देखाउँदै जाउँला तपाईँहरूलाई। अहिले चाहिँ साँझको 7:35 गएको छ अनि आजदेखि हाम्रो एड्भान्स एक्सेलको क्लास छ है। र एकदमै एक्सेलमा पनि एकदमै धेरै स्टुडेन्टहरू आइदिनु भएको छ, एकदमै खुसी लाग्यो। नेपालदेखि मात्रै नभएर देश विदेश होइन सबै ठाउँदेखि आइदिनु भएको छ, सबै ठाउँदेखि माया देखाइदिनु भएको छ, एकदमै खुसी लाग्यो हामीलाई। अनि अहिले पनि एडमिसन हुने क्रममा जारी नै छ। उता युमी म्यामले घरदेखि एडमिसन लिँदै हुनुहुन्छ। म चाहिँ भर्खरै आइपुगेँ है। अनि यस एडमिसन्स हुने क्रम अझै नै जारी नै छ र अहिले 8 बजे हामी एक्सेलको क्लासको स्टुडेन्टहरूलाई welcome पनि गर्छौँ। त्यो कसरी गर्छौँ है त्यो हामी तपाईँहरूलाई देखाउँछौँ है त। अहिले चाहिँ सबैजना अब क्लासमा आइसक्नुभयो। अब म पनि यहाँ छिर्छु है त क्लासमा। अनि के छ, कतिजना आउनुहुन्छ आज, धेरै स्टुडेन्टहरूले भिडियो पनि पर्चेस गरिराख्नु भएको छ। म यहाँनिर पिक गर्छु है त। म क्लासमा छिरेँ अहिले। यहाँनिर सबैजना आउने क्रम जारी नै छ है। सबैजना आउँदै हुनुहुन्छ र लगभग हाम्रो 70+ जति पुगेको छ स्टुडेन्टहरू। जस आउने क्रम जारी नै छ, सबैजना आउँदै हुनुहुन्छ। अहिले सबैजना आइसकेपछि म सबैलाई welcome गर्छु अनि तपाईँहरूलाई देखाउँछु है त।
म एक हात मात्रै स्टार्ट हुनुभयो।
हेलो, गुड इभिनिङ है सबैलाई। एकैछिन हामी वेट गरौँ ल सबैजनालाई। यहाँनिर सबैजना आउने क्रमहरू जारी नै छ है। अनि यो चाहिँ अब पहिलोपल्ट भएर होला, जस्तै यो एड्भान्स एक्सेलमा अब धेरैलाई यो गुगल मिटको बारेमा थाहा नहुनु पनि सक्छ। अनि त्यही भएर यो आउने क्रम चाहिँ अलिकति हाम्रो यो स्लो भइरहेको छ र बिस्तारै सिक्दै जानुहुन्छ है, त्यस्तो गाह्रो पनि छैन। एउटा लिङ्क आउँछ, त्यो लिङ्कमा क्लिक गर्ने साथ हाम्रो गुगल मिटको लिङ्क कनेक्ट भइहाल्छ। र यहाँ मेसेजहरू पनि पठाइराख्नु भएको रहेछ, हेलो नमस्कार भनेर। अनि अहिले हामी सबैलाई welcome गर्छौँ है त। र जम्मा कतिजनाले चलाउनु भएको छ? 16जना 17जनाले चलाउनु भएको छ। र ठिकै छ है त। हामी बिस्तारै एक्सेल नै चला, मैले मेसेज देखिनँ, के मेसेज छ, एक्सेल नै चलाए त कसरी होला र चलाएको हुनुहुन्छ। ल ठिकै छ, केही छैन।
यहाँ चाहिँ आज सुदम सर चाहिँ आज नयाँ रूपमा हुनुहुन्छ, खै देखाइदिनु न, नयाँ रूपमा देखाइदिनु न। ल यहाँ आज के भएको छ?
यिनीहरूको नयाँ नयाँ नयाँ
मलाई आज हाम्रो बहिनीले नयाँ ल्यापटप लिनुभएको छ है। ल अब के अरे त्यसलाई के भन्छ, ल अनबक्सिङ गरिदिउँ न त।
अनबक्सिङ।
ल एकैछिन एकैछिन एकैछिन, ल यो किन अलिक सानो सानो आयो जस्तो लाग्यो त। ल हाम्रो बहिनीको नयाँ ल्यापटप आएको छ है। ल अब यहाँ अनबक्सिङ हुँदैछ। कुन चाहिँ हो, के को हो? ए सर,
होइन होइन, एसएस नोटबुक।
ल एसएस नोटबुक अरे है। ल अब सर्ट झर्ला है, झर्ला।
ए, भिभो बुक, भिभो बुक, भिभो बुक पो रहेछ।
ल बिस्तारै। ल खै त अब,
पनि।
खै त पावर बटन। ल है, ल है, यो चाहिँ यसो रमाइलो मात्रै है।
हाम्रो बेस्ट एम्प्लोइलाई पनि यसो ल्यापटप सरले।
ल अब बेस्ट एम्प्लोइलाई हामी यसरी म्याकबुक दिन्छौँ। हामी म्याकबुक कति चाहियो?
ओ यसो चार्जर
अब हामी चाँडै हामी 17 प्रो म्याक्स दिँदैछौँ हाम्रो बेस्ट इम्प्लोइलाई। अब को हुने हो है?
सरी फेरि यो म्याकको जस्तै चार्ज हुन्छ।
ल है, ल है, ल यहाँ ओपन भइसक्यो। ल ल ल यहाँ बहिनीहरू चाहिँ युआइयुएक्स र ग्राफिक्स डिजाइनिङ गर्दै हुनुहुन्छ नि त। त्यहाँ देख्नुभयो हामीलाई? देख्नु भएन भने जुम गरेर हेर्नु है,
यसमा चाहिँ जुम कसरी हुन्छ सर?
जुम गरेर देखाएन।
टाउको लगेन।
अब जुम कसरी हुन्छ? जुम यसरी हुन्छ है। ल दामी आउँदो रहेछ। सुदम सरलाई त झन् ह्यान्डसम पो देख्दो रहेछ त क्यामेरामा।
बेन्टेन।
ल